आदरणीय अभिभावकज्यूहरू नमस्कार। आज म बालबालिकाहरूको ओछ्यानमा पिसाब फेर्ने समस्या सम्बन्धी केही कुराहरू गर्दैछु। यदि तपाईको घरमा पनि यस्तो प्रकृतिको बालबालिकाहरू छन् भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला। सानो उमेरका केटाकेटीहरूले ओछ्यानमा पिसाब फेर्ने कुरा सामान्य कुरा हो, तर 5 वर्ष उमेरभन्दा माथि पुगेका बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्न थाले भने यो एउटा गम्भीर प्रकृतिको समस्याको रूपमा हामीले लिनुपर्ने हुन्छ। जानी जानी बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्दैनन् र ओछ्यानमा पिसाब फेरिसकेपछि उनीहरूभित्र एक प्रकारको डर, चिन्ता र तनाव समेत पैदा हुने गर्छ। कतिपय आमा बुवाले ओछ्यानमा पिसाब फेरिसकेपछि त्यस्ता बालबालिकाहरूलाई पिट्ने, गाली गर्ने, खान नदिने गर्नुहुन्छ। केही अभिभावकहरूले ओछ्यानमा पिसाब फेर्ने उनीहरूको आदत अरूहरूको अगाडि सुनाउन लाज मान्नुहुन्छ, तर एक्लै पर्दाखेरि त्यो बालबालिकालाई फेरि पिट्ने, गाली गर्ने पनि गर्नुहुन्छ। आदरणीय अभिभावकज्यूहरू, बालबालिकाहरूले किन ओछ्यानमा पिसाब फेर्छन्, म यसका केही कारणहरू यहाँहरूको बीचमा राख्दैछु। सुत्नुभन्दा अगाडि पेय पदार्थहरू जस्तै दुध, कोकहरू खाने र पिसाब नफेरी सुत्ने गर्नाले बालबालिकाहरूले ओछ्यानमा प्राय पिसाब फेर्ने गर्दछन्। सुत्दा भय र त्रासपूर्ण वातावरण भएमा पनि बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्न गर्दछन्। आमा बुवाले धेरै गाली गर्ने र आमा बुवाको पिटाइ खाइरहने बालबालिकाहरूले ओछ्यानमा बढी पिसाब गर्ने गर्दछन्। सानो उमेरमा टोयलेट तालिम नदिएका बालबालिकाहरूले पनि ओछ्यानमा पिसाब फेर्ने गर्छन्। घरायसी वातावरण एकदमै तनावपूर्ण र अशान्त छ र त्यस्तो प्रकृतिका बालबालिकाहरूले पनि ओछ्यानमा पिसाब फेर्ने गर्दछन्। विद्यालयको वातावरण एकदमै भयपूर्ण छ र तनावको स्थिति छ विद्यालयमा भने पनि त्यस्ता बालबालिकाहरूले ओछ्यानमा पिसाब गर्ने गर्दछन्। बालबालिकाको नराम्रो आदत हटाउन आमा बुवाले अत्यन्त दबाब दिँदा पनि बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्ने गर्दछन्। एउटा कथा छ। सन्देश नाम गरेका एकजना 8 वर्षका बच्चा थिए। उनलाई 8 वर्षको उमेर पुगेपछि मात्रै उनको आमाले स्कुलमा भर्ना गरिदिनु भयो। जब उनी 8 वर्षको उमेरमा एक कक्षामा भर्ना भए, उनीभन्दा कम उमेरका साना बालबालिकाहरू कक्षा 1 मा पढ्ने गर्थे, जसले गर्दा सन्देशलाई कक्षामा पढ्न एकदमै अप्ठ्यारो महसुस भयो र उनको यो असन्तुष्टिलाई बुझेर 3 महिनापछि उनको आमाले कक्षा शिक्षकसँग सल्लाह गरेर उनलाई 2 कक्षामा पुर्याइदिनु भयो। 2 कक्षामा पनि त्यस्तै साना उमेरका प्रकृतिका बालबालिकाहरू भएको कारणले गर्दा सन्देशलाई त्यहाँ पनि पढ्न समस्या भयो र फेरि क्लास टिचरसँग, कक्षा शिक्षकसँग सल्लाह गरेर आमाले उनलाई 3 कक्षामा पुर्याउनु भयो र 3 कक्षा पढ्न थालिसकेपछि सन्देश आफ्नै उमेर समूहका साथीभाइहरूसँग आनन्द तरिकाले पढ्दै थियो, तर 3 कक्षामा पुगेको केही दिनमा नै सन्देशले ओछ्यानमा पिसाब फेर्न थाल्यो। उनको आमा बाल मनोविज्ञान सम्बन्धी जानकारी भएकी एकजना महिला हुनुहुन्थ्यो र उहाँले थाहा पाइहाल्नुभयो कि सन्देशलाई के समस्या परिरहेको छ भन्ने कुरा। उहाँले सन्देशलाई अगाडि राखेर उनलाई के कुराको असन्तुष्टि छ, के कुरा अप्ठ्यारो परिरहेछ भन्ने कुरा सोध्नुभयो र सन्देशले आफू कक्षा 3 मा पुगिसकेपछि कक्षा 3 का विद्यार्थीहरू सरह नै कक्षा कोठामा बसेर पढ्न नसकेको उसलाई अप्ठ्यारो लागेको कुरा उनले आफ्नो आमा समक्ष राखे। उनको यो समस्या सुनिसकेपछि उनको आमाले उनलाई हरेक दिन जसो पढाइमा सहयोग गरेर कक्षामा पढ्नको लागि उसलाई अत्यन्तै राम्रो वातावरण बनाइदिनु भयो र केही दिनपछि सन्देश ओछ्यानमा पिसाब पनि फेर्न छोडे र कक्षामा एकदमै राम्रो उत्कृष्ट विद्यार्थीको रूपमा आफ्नो क्षमता पनि प्रदर्शन गर्न थाले। आदरणीय अभिभावकज्यूहरू, अत्यन्त तनावपूर्ण अवस्थामा मात्रै बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्ने गर्छन्। यदि हामीले उनीहरूभित्र के तनाव छ भनेर बुझ्न सकेनौँ र खालि गाली मात्रै गर्ने, दण्ड मात्रै दिने गर्यौँ भने यसले झन ठूलो प्रकृतिको समस्या निम्त्याउन सक्छ। तसर्थ हरेक आमाहरूले सन्देशको आमाले झैँ बालबालिका भित्रको असन्तुष्टि के कुराको छ बुझेर त्यसलाई सही हिसाबले समाधान गर्ने कोसिस गर्नुपर्छ।
किनभने बेलुका पेय पदार्थ खाएर सुत्दाखेरिको परिस्थितिमा बाहेक अन्य परिस्थितिमा बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्ने कारण भनेको उनीहरू भित्रको तनाव र असन्तुष्टि नै हो। तसर्थ म केही उपायहरू जो बालबालिकाहरूले ओछ्यानमा पिसाब फेर्छन्, केही मनोवैज्ञानिक उपायहरू यहाँहरूको बीचमा मैले यो भिडियो मार्फत सम्प्रेषित गर्न चाहन्छु। केही बालबालिकाको मूत्रथैली नै सानो भएको कारण पिसाब थाम्न नसक्ने हुन्छन्। यस्ता बालबालिकालाई चिकित्सककोमा परीक्षण गराउनुपर्छ र बेला बेला पिसाब फेर्न सम्झाइरहनुपर्छ। सुत्नभन्दा अगाडि 2 घण्टा पहिले कुनै पनि पेय पदार्थ पिउनलाई दिनु हुँदैन। सुत्न जानु अगाडि पिसाब फेर्न लगाउनुपर्छ। ओछ्यानमा पिसाब गरिरहने बालबालिकालाई ओछ्यानमा पिसाब नगरेको दिन स्याबासी दिने वा प्रशंसा गर्ने गर्नुपर्छ। ओछ्यानमा पिसाब गर्ने बालबालिकालाई गाली गर्ने, पिट्ने गर्नुको साटो ऊ भित्रका असन्तुष्टिहरू के छन् पत्ता लगाउने कोसिस आमाहरूले, बुबाहरूले गर्नुपर्छ। कहिलेकाहीँ मूत्रनलीमा संक्रमण हुँदा पनि केटाकेटीहरूले ओछ्यानमा पिसाब गर्ने हुँदा केही गर्दा पनि ओछ्यानमा पिसाब गर्न नछोड्ने बालबालिकाहरूलाई चिकित्सकको परामर्श लिनुपर्छ। भविष्यमा हामीले एउटा स्वस्थ बच्चा निर्माण गर्न सक्छौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। अन्य भिडियो लिएर म तपाईहरू समक्ष अर्को हप्ता फेरि प्रस्तुत हुनेछु। अहिलेलाई म तपाईहरूको बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।